कतिजनाको नाम सुन्या नभेट्या नामहरू हो, कतिजनालाई देखिरहेको, अनि कति पछि हुन्छ नि, 5-7 वर्षपछि, कसैलाई 10 वर्षपछि देखिरहेको अनुहार पनि भएको कारणले, पहिलो मैले हजुरहरूसँग जस्तो मैले के गर्छु के गर्ने भन्दा पनि आजको मेरो अपेक्षा भने चाहिँ तपाईँहरू मध्येकै एकजना व्यक्तिका रूपमा म भएको कारणले चाहिँ राजनीतिमा नयाँ हुँदै गर्दाखेरि चाहिँ अबको राजनीतिको दाङको लागि चाहिँ कस्तो हुनुपर्छ, तपाईँहरूको अपेक्षा के हो, तपाईँहरूले मलाई कसरी लिइराख्नु भएको छ, के कुराहरूमा समस्या देख्नु भएको छ, के कुरा सुधार्नु पर्ने छ, यी साना साना कुराहरू चाहिँ तपाईँहरूको अन्तर्मनबाट अप्ठ्यारो नमानेर भनिदिनु भयो भने चाहिँ मलाई हुन्छ नि अगाडिको राजनीतिक यात्रा गर्न सहज पनि हुन्छ। किनकि 3 वर्षको राजनीति, 3.5 वर्षको राजनीति, राजनीतिका बहुआयामी पक्षहरू थाहा पाउनका लागि पक्कै पनि सही समय होइन। हजुरहरूले दाङको राजनीति 20 वर्ष 30 वर्ष जतिको राजनीतिको कुराहरू कभर गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ के गल्ती गर्नु हुँदैन जसले चाहिँ मलाई अबको 2 वर्षपछि गाली खाने हेडलाइनहरू बनाउँदैन त, त्यो सजग पनि तपाईँहरूले मलाई गराइदिनु भयो भने मलाई अगाडि बढ्न सहज हुन्छ। यो दाङको भूगोलमा बसेर दाङलाई राष्ट्रिय मानचित्रमा हरेकचोटि त्यसलाई चाहिँ एक्सप्लेन गर्ने साथीहरूलाई दाङको बारेमा म यो गर्छु त्यो गर्छु भन्ने कुराले त्यति अर्थ पनि नराख्ला। एउटा पोइन्टमा बाचापत्र पार्टी के अरे हामीले बाचापत्र रिभिल गर्ने बेला दाङको कन्टेक्समा म के गर्न चाहन्छु भन्ने कुराको त आधिकारिक एउटा फ्रेमवर्क त म बिल्डअप गरेर हजुरहरूलाई प्रस्तुत त गर्छु नै, तर त्योभन्दा अगाडि पनि हुन्छ नि अप्ठ्यारो नमानेर, किनकि यहाँ अघि भने जस्तो यो ठ्याक्कै पत्रकारहरूसँगको अन्तर्क्रिया भन्दा पनि दाङको एकजना व्यक्ति दाङको अरू व्यक्तिहरूसँग चाहिँ र रूपमा चाहिँ गफ गर्ने एउटा वातावरण हो होइन। सो हजुरहरूले एज अ पार्टीका रूपमा हामीलाई कसरी लिनुभएको छ, एउटा फुच्चे नेता अचानक टुप्लुक्क आउँदै गर्दाखेरि चाहिँ कसरी लिनुभएको छ होइन, त्यो साना साना कुराहरू अप्ठ्यारो नमानेर अथवा यो चिजहरूमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ है, जसले चाहिँ तपाईँको अगाडिको राजनीतिक यात्रा सहज बनाउँछ भन्ने कुरा चाहिँ एउटा अग्रजका रूपमा, एउटा साथीका रूपमा, एउटा दाङलाई माया गर्ने व्यक्तिका रूपमा चाहिँ त्यो मार्गदर्शन दिनुभयो भने चाहिँ अगाडिको बाटो मेरा लागि एकदमै सहज हुन्थ्यो। किनकि फिल्डमा आइसकेपछि फिल्डलाई बुझ्ने साथीहरूको साथ सहयोग भएन भने त्यो यात्रा धेरै टाढा जाँदैन। सो अप्ठ्यारो नमानेर हजुरहरूले मलाई सोध्नुपर्ने प्रश्न, चाहे ती तिता प्रश्न होलान्, चाहे ती अप्ठ्यारा प्रश्नहरू होलान्, त्यो अप्ठ्यारो नमानेर मलाई सोधिदिनु भयो अथवा केही कुराहरू भनिदिनु भयो भने चाहिँ त्यसले मलाई अझ बढी सहज बनाउँथ्यो जस्तो लाग्छ। सो आजको अपेक्षा भने चाहिँ राजनीति, प्रत्यक्ष राजनीतिमा मैले के अरे माघ 6 गतेदेखि हाम फालेको छु। त्यो प्रत्यक्ष राजनीति पक्कै पनि सहज हुँदैन। त्यो सहज राजनीति नभइसकेपछि त्यसलाई सहज बनाउनका लागि तपाईँहरूको साइडबाट मेरा लागि गाइडेन्स के के हुन् भन्ने चिज पनि मैले जान्न खोजेर इनिसियल स्टेजमा अब यति भएपछि त बाटोमा हजुरलाई देख्यो भने नमस्ते पनि गर्न पाइयो। कहिलेकाहीँ त कस्तो हुन्छ भने ठ्याक्क नचिनेरै बाटो क्रस होला, अब नमस्कार गर्दाखेरि पनि अप्ठ्यारो, नचिन्दै गर्दाखेरि अनुहार चिनियो भने कमसेकम बाटोमा देख्दाखेरि गफ गर्न पाइयो, दाइ भन्न पाइयो, भाइ भन्न पाइयो, अङ्कल भन्न पाइयो। सो त्यो आइस ब्रेकर मात्रै गर्न खोजे अब आज हुन्छ नि, हामी अरू एलिमेन्टमा पछि पनि मजाले गफ गर्छौँ, तर आजको दिनमा एटलिस्ट अनुहार त मैले चिन्नु पर्यो, थाहा त पाउनु पर्यो कि मेरो वरिपरि को को हुनुहुन्छ जसले चाहिँ दाङको राजनीतिका बारेमा कलम चलाउनुहुन्छ भनेर बस्न पनि खोजेको हो। सो सुदीप अङ्कल, म अङ्कल भन्नु पनि भन्छु होइन, उहाँले नै फेसिलिटेट गरिदिनु भयो भने कति कुराहरू सहज पनि हुन्छ। यो नन पोलिटिकल मान्छे पोलिटिकल भयो भने कति कुराहरू कस्तो हुन्छ भने अप्ठ्यारो हुन्छ, हामीले त प्रोटोकल पनि आउँदैन कहिलेकाहीँ त हुन्छ नि, के भन्ने के बोल्ने भन्ने पनि आउँदैन। यो चाहिँ अब इन्जिनियरलाई अब टप्पका राजनीति गर, डक्टरलाई टप्पका राजनीति गर भन्दै गर्दाखेरि चाहिँ यो म कति ठाउँमा भनी पनि रहेको हुन्छु, हाम्रो त त्यो वेशभूषा पनि राजनीतिज्ञको जस्तो देखिँदैन के, हामीलाई त्यो फर्मल बन्नका लागि पनि हुन्छ नि, यति पनि लाग्छ त 3 वर्षमा बन्ने हो होइन।
तिमीले के काम गर्छ? ससिन्छ नि छोडिदिउँ पढाइ।
त्यो भावनाले अप्ठ्यारो नमानेर हजुरहरूले मलाई एकदमै र अनफिल्टर्ड क्रिटिकल डिस्कसन हजुरहरूले गरिदिनु भयो भने म राजनीतिका रूपमा चाहिँ अझ बढी सचेत र अझ बढी जिम्मेवार हुन्छु जस्तो लाग्छ।
मान्छे बहुत दिन हुन्छ।
मैले यति भने अहिलेलाई।